कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनले आइतबार सांस्कृतिक अनि सम्वर्धना कार्यक्रम आयोजना गर्यो। समाजमा संस्कृति संरक्षण र सम्वर्धनको निम्ति सांस्कृतिक क्षेत्रमा योगदान पुर्याउने व्यक्ति विशेषहरूलाई उक्त कार्यक्रममा सम्वर्धना जनाइयो। क्रमैले गोरुबथानबाट पायल नृत्यश्री केन्द्रका निर्देशिका रेशमा बरुवा,
यसरी उहाँले अझै हाम्रो समाजलाई सही निर्देशन, नृत्यमा सही निर्देशन गरे।
राजेन गुरुङ, काजी सिंह, लेडेनला लेप्चा, दीपक सेवा, दिपेश राई आदिलाई उपस्थित अतिथिहरूको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरी सम्वर्धना जनाइयो। कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न कार्यक्रममा डाक्टर लोप्साङ लामा प्रमुख अतिथि रहेका थिए। यसै कार्यक्रममा नेपाली गीती संगालो पहिलो भेट लोकार्पण गरियो। नेपाली सिनेमा निर्देशक तुलसी घिमिरे मुख्य अतिथि लोप्साङ लामा, उदय कुमाई, दमाई बोर्ड अध्यक्ष गंगासागर पञ्चकोटी आदिको बाहुलीबाट गीती संगालो पहिलो भेटको औपचारिक लोकार्पण गरियो, जुन संगालो फाउन्डेसनकै ब्यानरमा बनिएको छ। उक्त कार्यक्रममा विभिन्न क्षेत्रका कलाकारहरूले गीत, नृत्य आदि प्रस्तुत गरेका थिए।
आजको जुन चाहिँ कार्यक्रम थियो त्यो चाहिँ अब कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको जुन चाहिँ संयुक्त आयोजनामा जुन चाहिँ हामीले चारवटा कार्यक्रम गरेका थियौँ। चारवटा कार्यक्रममा तपाईँको एउटा कार्यक्रम त तपाईँको पहिलो भेट संस्थाकै ब्यानरमा जुन चाहिँ हामीले एउटा गीती सङ्गालो निकाल्यौँ, त्यो पहिलो भेट जुन चाहिँ 8वटा गीतको कोसेली हामीले तपाईँहरू समक्ष पस्किने कोसिस गरेका छौँ, यसको विमोचन हामीले गऱ्यौँ। त्यसै प्रकारले विभिन्न ग्रामीण क्षेत्रको गाउँ बस्तीको जुन चाहिँ पहाडको कुना कुना जग्गाहरूबाट हामीले जुन चाहिँ कलाकारहरूलाई एउटा स्थान दिने जुन चाहिँ हाम्रो एउटा माध्यम सोचेर हामीले जुन चाहिँ एउटा अभियान सुरु गऱ्यौँ, मेरो कला मेरो परिचय, त्यसको पनि हामीले जोरदार एउटा कार्यक्रम हामीले सम्पन्न एकदमै राम्रो रूपमा सम्पन्न गऱ्यौँ। अर्को कार्यक्रम रहेको थियो सम्वर्धना कार्यक्रम, जुन सम्वर्धना कार्यक्रम हामीले योपालि वरिष्ठ व्यक्तिहरूलाई निम्तायौँ, जस्तै चाहिँ गोरुबथानबाट रेशमा बरुवा, सुश्री रेशमा बरुवा, त्यसपछि राजेन गुरुङ, काजी सिंह, लेडेना लेप्चा, त्यसको बाद दीपक सेवा, सोही अनुरूप हाम्रो 2018का विजेता दार्जिलिङ राइजिङ स्टारका दिपेश राई, उहाँलाई पनि हामीले सम्बोधना जनायौँ।
जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने भाडागुडी चिया कमानमा जंगली चितुवाले धेरै दिन अघिदेखि आतंक फैलाइरहेको थियो। श्रमिकहरूको घरबाट कुखुरा, बाख्रा जस्ता घरेलु जन्तुहरू जंगली चितुवाले खोरबाटै चोरेर लगी मारेको खबर प्राप्त भएपछि बेलाकोबा रेन्जका रेन्ज म्यानेजर सञ्जय दत्तको सत्प्रयासमा आज बिहान त्यस जंगली चितुवालाई पिंजरामा कैद गरेको खबरले चिया कमानका श्रमिकहरूले शान्तिको सास फेरेका छन्। समातिएका चितुवालाई बंगाल सफारीमा छोडिने अस्पष्ट खबर पनि प्राप्त भएको छ। जलपाइगुडी जिल्ला प्रशासनको निर्देशमा आइतबार डामडिम ग्राम पञ्चायत अन्तर्गत कुमलाई चिया बगानमा मालखण्ड विकास कार्यालयको संयोजन तथा डामडिम ग्राम पञ्चायतको सहकार्यमा जनचेतना तथा राहत शिविर आयोजना भयो। शिविरमा मानिसहरूलाई विभिन्न प्रकारका प्रशासनिक साहुलियत सुविधा प्रदान गरियो भने प्रशासनिक सेवाहरू उपलब्ध गराइयो। राज्यका पर्यटन मन्त्री गौतम देवको प्रमुख आतिथ्यमा सम्पन्न उक्त शिविरमा एसजेडीए चेयरम्यान सौरभ चक्रवर्ती, जिल्लापाल एस गौरीश्रिया, जिल्ला महकुमा र खण्ड स्तरका उच्च पदस्थ प्रशासनिक अधिकारीहरू शिविरमा उपस्थित थिए। टुम सन्तमेरी समष्टि अन्तर्गत बालासनको नेहरू बालासन प्राथमिक पाठशालाका शिक्षक शिक्षिका तथा विद्यार्थी वर्गद्वारा सोमबार वृक्षारोपण कार्य गरेका छन्। यस अन्तर्गत बालासन चियाबारी परिसरमा विभिन्न प्रजातिका वृक्षहरू रोपिएका छन्। यस वृक्षारोपण कार्यमा पाठशालाबाट लगभग 150 जति बिरुवाहरू रोपेर ग्रीन बालासन स्वच्छ बालासनको नारासहित क्षेत्रमा वृक्षारोपण र वृक्ष संरक्षणको महत्वबारेमा सन्देश दिएका छन्।